र म उहाँलाई अनुरोध पनि गर्न चाहन्छु कि तपाईँ शिक्षक पेसामा हुनुहुन्छ भने हामी सबैले समाजले गर्व गर्ने लायक शिक्षक बनिदिनुहोस्, बरु पार्टीको सदस्यता छोडिदिनुहोस्, किनकि हामीलाई शिक्षक चाहिएको हो। यो अर्को कुरा भयो, अर्को कुरा नकार्न भएको छ। म धनुषा जिल्ला हन्सपुर नगरपालिकाको एउटा बक्सौडा भन्ने गाउँ, परिवारमा अप्ठ्यारो परेको बेलामा त्यो जमिन हामीले प्रयोग गर्न पाउँदैनौँ, किनकि हामीसँग पनि लाल पूर्जा छैन। जनकपुरमा केही जमिन छ, घर छ, त्यो हामीले प्रयोग गर्न पाउँछौँ, त्यसलाई हामीले फाइनेन्सियल पर्पसको लागि युज गर्न पाउँछौँ। तर गाउँको जग्गा जमिन भनेको धान रोप्ने उब्जनी खाने मात्र हो, त्यसको आर्थिक इकोनोमिक भ्याल्यु केही पनि छैन। सो म यो कुरा बुझ्छु, तपाईँहरूको समस्या मेरो परिवारमा पनि त्यो समस्या छ, मैले त्यो कुराको अर्थ बुझेको छु। यहाँ 7 वडा नम्बर 7, 11, 10, 14, 15, 16, 7, 10, 11, 12, 13, 15, 17 सबै वडाहरूमा रहेको मध्यवर्तीको समस्या म पहिलो पटक यो भूमिमा आउँदैछु, त्यसैले गर्दा मलाई यो सबै कुरा थाहा थियो, म तपाईँहरूको सबै कुरा बुझेको छु भनेर म झुटो बोल्दिनँ। म हिजो आएँ र हिजो आएर अघि नगर सभापतिज्यूले पनि भन्नुभयो कि अलि यति समयले पुगेन, हामीलाई दिनभरि चाहियो भनेर। म हिजो साँझ केही तपाईँहरूमध्ये साथी पनि हुनुहुन्थ्यो होला, मलाई बोलाउनुहोस् न, तपाईँहरू खटाउनुहोस् न, काठमाडौँमा फुर्सदमा बस्नै नदिनुहोस् भनेर भन्छु। र तपाईँहरूले यसलाई बोलाउँदै गर्दाखेरि प्लेनको टिकट दिनु पर्ला, यसलाई बोलाउँदै गर्दाखेरि कहाँ राख्ने होला भन्ने चिन्तै नगर्नुहोस्, त्यति थेग्न सक्ने हैसियत छ, म आफै व्यवस्था गर्छु। तर तपाईँ त्यो सह अस्तित्वको अभ्यास भन्छ नि राजनीतिमा, तपाईँहरूको अस्तित्व नभयो भने त मेरो हुँदै हुँदैन नि, किनकि म त प्रतिनिधि हो। तर प्रतिनिधि त त्यो बेला हुन्छ जब जनता हुन्छ। त्यसैले गर्दाखेरि तपाईँहरू हुनुहुन्छ, त्यसैले म छु। यो अर्को कुरा भन्दै तपाईँहरूको अधिकार, हाम्रो बलिराम माझीजीको आवाज, त्यहाँ बसिरहनु भएको व्यक्तिको भावना, यो सबै चिजको प्रतिनिधित्व गरेर तपाईँहरूबाट प्रतिनिधि रासोपाले सदनमा पाएन होला, तर प्रतिनिधित्व चाहिँ हामीले गरिरहेको छौँ। अनि एकजनालाई लगेर थुनिदिएको होइन, अदालतको निर्णय लिखित रूपमा आएको पनि छैन, समाचार हेरेर पुलिस पनि मदिरा खाइरहेको छोडेर कुदे र अन्तिम इच्छा सोधे। अनि त्यो सबै के को लागि थियो? त्यो सबै के को लागि थियो? त्यो गरिबको बचत फिर्ता गर्न लागेको त होइन रहेछ नि त। अनि तपाईँहरूलाई थाहा छ सूर्य दर्शन सहकारी पोखराको, त्यो सूर्य दर्शन सहकारीमा जीवी राईको खाता गयो गोर्खा मिडियामा, गोर्खा मिडियामा गएको त्यहाँको म्यानेजिङ डाइरेक्टरले चेक काट्यो भनेर म्यानेजिङ डाइरेक्टरलाई गएर थुनिदियो रवि लामिछानेलाई। तर सूर्य दर्शन सहकारीको अध्यक्ष गुरुङजीलाई अस्ति 4 घन्टा राखेर अदालतमा 4 चोटि चिया खुवाएर साँझ 10 लाख रुपियाँ दिलेर पठाए। मतदाताको लागि मिसन 84 हो, हाम्रो लागि मिसन आज हो, 82 हो, 83 हो। सबै दिन हामीले केही न केही काम गर्दै जानु छ र त्यो काम गर्दै हामीले लक्ष्य प्राप्ति गर्न सक्छौँ। 84 84 भनेर हामी पार्टीको सदस्य संयन्त्रलाई चाहिँ 84 भनेर बस्ने छुट छैन। मतदाताहरूले सोचिदिने समय चाहिँ 84 हो। 84मा त्यो मतदान गर्दै गर्दा हाम्रो हरि ढकाल सांसदले, तपाईँहरूको छिमेकी जिल्लाको, उहाँले भन्नुहुन्छ जत्तिकै मेहनत गऱ्यो भने त्यो मतदान गर्दा 1 मिनट चाहिँ दिमागले काम नगऱ्यो भने त बर्बाद भयो यार। त्यो जोखिम हामीलाई पनि छ। स्वर्णिम वागले त्यत्रो पोजिसन छोडेर आउनुभयो, म व्यवसाय छोडेर आएँ, अरू के छोडेर, अवसर छोडेर आयो, सबै वकालत छोडेर आयो, डक्टर छोडेर आयो, सबै गरेर आए। एकजना त जेलमा बस्नुभएछ, उहाँलाई सहकारीको टेम्पो ड्राइभर र मकै पोल्नेको कथा बेचेर सदनमा के के भनिदिए, थुनिदिए, तर 1 वर्षसम्म भयो एकजनाले पनि बचत फिर्ता पाएको छैन, जसको प्रमाण अस्ति भर्खर गगन थापाले सदनमा गएर आफै बोल्नुभयो कि एकजनाले पनि बचत फिर्ता पाएको छैन। बचत फिर्ता दिने नियत थिएन भने किन थुन्यौ त? होइन, किनकि तिमीहरू डरायो, अब तिमीहरूको अन्तिम भोज हो, अब सक्यो भनेर डरायो। नियत त देखिहाल्यो नि। जब नेपाली कङ्ग्रेसको महामन्त्रीले आफै स्वीकारिसक्यो 10 दिन अगाडि मात्र सदनमा गएर बचतकर्ताले बचत फिर्ता पाएन एक वर्षमा एकजनाले पनि। अनि तर त्यही मकै पोल्ने र टेम्पो ड्राइभरको कथा बेचेर सबैलाई बेवकुफ बनाएको होइन, अनि एकजनालाई लगेर थुनिदिएको होइन।
अदालतको निर्णय लिखित रूपमा आएको पनि छैन, समाचार हेरेर पुलिस पनि मदिरा खाइरहेको छोडेर कुदे र अन्तिम इच्छा सोधे। अनि त्यो सबै के को लागि थियो? त्यो सबै के को लागि थियो? त्यो गरिबको बचत फिर्ता गर्न लागेको त होइन रहेछ नि त। अनि तपाईहरुलाई थाहा छ सूर्य दर्शन सहकारी पोखराको त्यो सूर्य दर्शन सहकारीमा जीवी राईको खाता गयो गोर्खा मिडियामा, गोर्खा मिडियामा गएको त्यहाँको म्यानेजिङ डाइरेक्टरले चेक काट्यो भनेर म्यानेजिङ डाइरेक्टरलाई गएर थुनिदियो रवि लामिछानेलाई। तर सूर्य दर्शन सहकारीको अध्यक्ष गुरुङजीलाई अस्ति 4 घन्टा राखेर अदालतमा 4 चोटि चिया खुवाएर साँझ 10 लाख रुपियाँ दिलेर पठाए। अब हेर्नुहोस्, कानुन पनि समान छैन यहाँ। कानुन पनि राजनीतिक, त्यो शब्द प्रयोग गर्न म हिचकिचाएँ, त्यो राजनीतिक रूपमा चाहिँ प्रयोग हुन थाल्यो। हेर्नुहोस्, नत्र जुन सहकारीमा करोडौँ अपचलन भयो भनेर त्यहाँ खाता भएको जीवी राईले लग्यो गोर्खा मिडियामा, गोर्खा मिडियामा गएको रकम चेक काटेर प्रयोग गरेको रवि लामिछानेलाई थुन्यो भने त्यहाँको अध्यक्षलाई चिया खुवाएर पठाउने 10 लाख लिएर सरकारी खातामा गयो होला 10 लाख, तर त्यो नेता र कस कसको खातामा कति गयो थाहा छैन। यसरी प्रयोग हुन थाल्यो। हेर्नुहोस् न, हामीलाई अब योभन्दा प्रमाण चाहिन्छ भन्नुहोस् त? अब योभन्दा राजनीतिक प्रतिशोध नै हो भने अर्को प्रमाणै चाहिँदैन। त्यसैले गर्दा अदालतले ठाउँसारी गर भनेको 76 दिनसम्म, 76 डेजसम्म ठाउँसारी गरिएन। हामीसँग बार्गेनिङ गर्यो गृहमन्त्रीले कि तिमीहरू सदनमा मेरो विरोध गर्न छाड, तिम्रो दाइलाई काठमाडौँ लगिदिन्छु। दाइले भन्नुभयो मेरो चिन्ता गरेर तिमीहरूले कुनै राजनीतिक सम्झौता नगर है, त्यहाँ म जहाँ राख्यो भने यिनीहरूलाई मङ्गल ग्रह पठायो भने म जान्छु, तर राजनीतिक सम्झौता पनि नगर, त्यो भन्नुभयो। अनि अदालतको निर्णय 76 दिनपछि उहाँले 76 दिनपछि बल्ल मान्यो। तर यता रूपन्देहीको वा लुम्बिनीको उच्च अदालतले दिएको निर्णय लिखित रूपमा आउनुभन्दा अगाडि समाचार पढेर नै एकुद एकुद समात समात भनेर रातारात समात्त गइहाल्यो। भनेपछि अदालत पनि कुन चाहिँ निर्णय मान्ने, कुन चाहिँ पछि सुने जस्तो गर्ने, त्यो पनि समान कानुनी अभ्यास भएन। त्यसरी यो यसो भइराखेको छ। अब यसको विरोध गर्न उहाँहरूले भन्छ विरोध नगर, थुनिदिनुहुन्छ। अस्ति एकजना पत्रकारले बोलाएर दाइ चिया खाऊँ न भन्नुभयो, मैले त यार चिया खानु पनि सोच्नुपर्छ, किन भने अब यो चोकमा बसेर पूर्वतिर फर्केर बेन्चमा बसेर किन चिया खाइस् भनेर समातेर थुन्ने लागि भनेको रहेछ। त्यतिसम्म हुन थालिसक्यो नि हाम्रो मान्छेलाई त। अस्ति नै हेर्नु, केन्द्रीय सदस्यलाई बलात्कारको मुद्दामा 3 घन्टामा जवानी हाजिर जवानीमा छोडिदिनु भयो अदालतले। र हाम्रो एकजना केन्द्रीय सदस्यलाई च्याटमा इङ्ग्लिसमा अमेरिकन राष्ट्रपतिले प्रयोग गरेको शब्द प्रयोग गरिदियो भनेर लगेर थुनिदियो 3 दिन। हिजो 20,000मा छोड्नु भयो, 4 दिन त्यत्तिकै। सो यो समान व्यवहार भइराखेको छैन। यो सबै चिजको जवाफ मैले मात्र दिएर पुग्दैन, यो तपाईँहरू पनि विश्लेषण गर्नुहोस्। यो गलत भइराखेको छ भने तपाईँहरू पनि विश्लेषण गर्नुहोस् र त्यो जवाफ त्यो 84मा हुने चरणबद्ध निर्वाचनमा मतपत्रमा दिनुहोस्। त्यसपछि बाँकी हामी सम्हाल्नेछौँ। अन्तिम कुरा, अस्तिसम्म एकजना महामन्त्री जानुभयो, सदनमा पाउनुभएको 38 मिनटसम्म उहाँहरूले यिनीहरूको यो छैन, विचार छैन, यता छैन, कार्यक्रम छैन, जानेको छैन, खहरे हो, यताउति भन्नुभयो। अर्को महामन्त्रीले हिजो यिनीहरूको उम्मेदवार चयन प्रक्रिया चाहिँ गजब लाग्यो, अब सबै दलले यस्तै सिक्नुपर्छ भन्नुभयो। अब हामीले जवाफ दिनै परेन। अस्ति विश्वप्रकाश महामन्त्रीज्यूले भन्नुभएको प्रश्नको जवाफ हिजो गगन थापाले दिइदिनु भयो कि होइन, जान्ने त रहेछ, यिनीहरूबाटै सिक्नुपर्छ भनेर। रूपन्देही 3 को उम्मेदवार चयन प्रक्रियाको उहाँले चाहिँ ठाउँ ठाउँमा वर्णन गरेर हिँड्नु भएको छ। सो अब हामीले यसरी जवाफ दिने हो। विश्वप्रकाशजीले 38 मिनटसम्म हाम्रो गुनासो गरेको जवाफ हामीले दिइराख्नै पर्दैन। म लगायत विपिन कार्कीहरू रूपन्देहीमा काम गरिरहेको थियौँ, उहाँले हामीलाई गाली गर्दै हुनुहुन्थ्यो। अर्को दिनदेखि उहाँको अर्को महामन्त्रीले त्यसको जवाफ दिनुभयो कि होइन, गजब रहेछ यार प्रक्रिया भनेर। सो यसरी नै हामी सुधारिएको राजनीतिक अभ्यास गर्दै जान्छौँ, उहाँहरूको जवाफ दिँदै जान्छौँ।
मनमा धेरै कुरा छ। पहिलो पटक आएँ, यो भूमि मन पर्यो। मैले अघिदेखि 3 जनालाई सोधिसकेँ, ए जग्गाको भाउ के छ यार, अलिक किन्न पाए हुन्थ्यो भनेर, त्यति मन परिसक्यो होइन ठाउँ। त्यसैले गर्दाखेरि फेरि पनि आउँछु, बोलाइराख्नुहोस् हामीलाई, खटाइराख्नुहोस्, टाइम मिलाउला, म नभए अर्को आउला, अर्को म मात्र होइन नेता होइन, राष्ट्रसभामा नेता टन्नै हुनुहुन्छ। अहिले रूपन्देहीले 7 जना 8 जना नेता त थपिदियो नि, एकजना उम्मेदवार तर 8 जना त नेता थपिदियो, उहाँ पनि हुनुहुन्छ, यसरी नेता थपिँदै जान्छ होइन। सो त्यसैले गर्दा अर्को चाहिँ यो सबै चिज भन्दै गर्दा मलाई फेरि बोलाउनुहोस्, हामीलाई फेरि बोलाउनुहोस्, हामी नेताहरू आउँछौँ। प्रतिनिधिको लागि 84 कुर्नु पर्यो, तर प्रतिनिधित्वको लागि हामी सबै तयार छौँ। त्यो हामी अभ्यास जारी राख्नेछौँ। फेरि पनि तपाईँहरू सबैजनाको उपस्थितिप्रति सम्मान व्यक्त गर्दै विशेष सम्मान त्यहाँ बस्नुभएको आवाजविहीन, अर्को विशेष सम्मान बलराम माझी जसलाई अधिकार चाहिएको छ उहाँहरूको उपस्थितिको लागि। र विश्वास गर्नुहोस्, हामी यो यात्रा, यो प्रतिबद्धता, यो कटिबद्धता, यो जुझारुपन, यो आवाज सबै बुलन्द रहनेछ, जारी रहनेछ। जय देश, जय होस्, जय घन्टी।